युनिसेफ नेपालको सहयोगमा दुल्लु नगरपालिकाको समन्वय र साेसेक नेपाल दैलेखको सञ्चालन तथा बालिका सशक्तिकरण गर्ल्स म्याटर्स परियोजनाको आयोजनामा दुल्लु नगरपालिकामा पहिलो चरणको अनुगमन कार्य युनिसेफ नेपाल, साेसेक नेपाल तथा दुल्लु नगरपालिकाद्वारा सम्पन्न भएको छ।
स्वच्छता सामाजिक न्याय प्रवर्धन कार्यमा जताततै फैलाएको छ किशोरी बारेमा, जताततै फैलाएको छ किशोरी बारेमा। स्वागत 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 हाम्रा पाहुनालाई। महिला र बालबालिका एकबद्ध बनाऊ है, महिला र बालबालिका एकबद्ध बनाऊ है। लैङ्गिक हिंसा अन्त्य गर्न गाउँ गाउँमा भनौँ है, लैङ्गिक हिंसा अन्त्य गर्न गाउँ गाउँमा भनौँ है। स्वागत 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 हाम्रा पाहुनालाई, स्वागत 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 हाम्रा पाहुनालाई। सचेत बनाऊ हामी आफै नगरौँ मनचाही, सचेत बनाऊ हामी आफै नगरौँ मनचाही। कारबाही हुन्छ भनी जानु 10 वार्डको हेल्पलाइन, कारबाही हुन्छ भनी जानु 10 वार्डको हेल्पलाइन। स्वागत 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 हाम्रा पाहुनालाई।
सदियौँदेखि महिलाहरूले झेल्दै आइरहेको बालविवाह, छाउपडी, महिला हिंसा, बलात्कार जस्ता सामाजिक समस्याको रूपमा रहेका सामाजिक विकृतिहरूलाई न्यूनीकरण गर्न र बालिकाहरूको बौद्धिक, शारीरिक, सामाजिक र मानसिक रूपमा विकास गर्न यो रूपान्तरण कक्षा सञ्चालनमा आइरहेको छ।
यो घर चाहिँ काभ्रे हो। काभ्रे भनेर सुन्नु भएको छ? काभ्रे पलाञ्चोक सुन्नु भएको छैन? जिल्ला सुन्नु भएको छ नि? त्यहाँदेखि म यहाँ छु। तपाईँले बालिका सशक्तिकरण परियोजना भनेर सुन्नु भएको छ? हो, यो परियोजना चाहिँ युनिसेफ नेपालको आर्थिक सहयोगमा दुल्लु नगरपालिकाको समन्वयमा साेसेक नेपालद्वारा चाहिँ सञ्चालित परियोजना बालिका सशक्तिकरण गर्ल्स म्याटर भन्छौँ हामीले। के भन्छौँ रे? ओहो, कति राम्रोसँग क्याच गर्नुभयो। बालिका सशक्तिकरण यो परियोजना मार्फत चाहिँ तपाईँहरूले रूपान्तरणको कक्षा लिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ? रूपान्तरण भनेर बुझ्नु भएको छ? हो, हजुर त एस नो भन्नु हुँदो रहेछ नि, कस्तो खुसी लाग्यो मलाई। रूपान्तरण भनेर बुझ्नुभयो? के रहेछ? हो, यसलाई अहिले हामी छलफल गर्छौँ। हामी चाहिँ तपाईँहरूको रूपान्तरण कक्षा भइरहेको छ, रूपान्तरणमा बसिरहनु भएको छ, त्यहाँ कसरी आउनुभयो, के के सिकाइ भइरहेको छ, कसले सिकाउनु भएको छ, कसरी सिक्दै हुनुहुन्छ भनेर हाम्रो दुल्लु नगरपालिका, युनिसेफ नेपाल र साेसेक नेपाल संयुक्त रूपमा तपाईँहरूलाई भेट्न, छलफल गर्न भनेर आएका छौँ।
यसैगरी अनुगमनका क्रममा हामीले दिने रूपान्तरण कक्षाबाट हामी बालिकाहरूको रुचि, इच्छा, चाहना अनुसार उनीहरूको भविष्य निर्माणमा सहयोग पुर्याउँछौँ। तर बालिकाहरू अनावश्यक कुरामा र मोबाइल चलाउने जस्ता कार्य भन्दा आफ्नो शिक्षा, स्वास्थ्य र सुरक्षामा ध्यान दिनुपर्ने, यसका लागि बालिका बाठो र चनाखो हुनुपर्ने हुन्छ र यसमा अभिभावकको साथ, सहयोग र सपोर्ट महत्त्वपूर्ण हुन्छ भन्दै साेसेक नेपाल दैलेखका अध्यक्ष मन्जु खड्का।
अधिकृतज्यूले भनिराख्नु भएको छ, उपाध्यक्षज्यूले भनिराख्नु भएको छ, वडाध्यक्ष उहाँहरू हजुरहरूको स्थानीय सरकार होइन, स्वास्थ्यको सरले भनिराख्नु भएको छ, उहाँहरू प्रत्यक्ष तपाईँहरूसँग सधैँ हुनुहुन्छ। त्यसको लागि पनि हामीले ब्याक सपोर्ट गर्ने भनेर अझै हामी पनि आएको छौँ। त्यसको पछाडि हजुरहरूको अभिभावक हुनुहुन्छ। अब छोरी हजुरहरूले किशोरी शिक्षा दिँदै हुनुहुन्छ, छोरीलाई सँगसँगै हामीले अभिभावक शिक्षा किन दिन पर्यो त भन्ने कुरामा म अलिकति थोरै कुरा जोड्न चाहन्छु। किनभने छोरीले सबभन्दा छोरीको नजिकको साथी अथवा एकदम भन्न सक्ने, एकदम हजुरहरूलाई केही समस्या पर्यो भने भन्न सक्ने भनेको हजुर नजिकको आमा हो, हो कि होइन? छोरीहरूले सबभन्दा आफूलाई समस्या पर्यो भने सबैभन्दा पहिला कसलाई भन्नुहुन्छ? आमालाई भन्नुहुन्छ। त्यो भए हुनाले हजुरहरू छोरीसँग एकदम नजिक हुनुहुन्छ। आफ्नो बच्चालाई, अहिले हाम्रो बच्चाहरू हामीभन्दा 100 गुणा, 100% बढी बाठा छन्। अनुभवले हामी गर्छौँ, तर हामीभन्दा 100% बाठा छन्। त्यो बाटो अहिले केले बनायो त? केले बनायो बाटो हामीलाई? शिक्षाले हो? होइन, मोबाइलले बाटो बनायो, टिभीले बाटो बनायो, रेडियोले बाटो बनाएको छ, हो? एकदमै हामीभन्दा अगाडि उहाँहरूले फेसबुक चलाउन जान्नु भएको छ, मेसेन्जर चलाउन जान्नु भएको छ। त्यसपछि हामीभन्दा धेरै चलाक हुनुहुन्छ। अनि जमाना कस्तो आयो, हामी यहाँबाट रोडमा गयौँ भने हामी असुरक्षित छौँ। अहिले बालिकाहरू बलात्कृत हुनुभएको छ कि छैन? विभिन्न खालका हत्या हिंसाहरू बढेका छन् कि छैनन्? हो, त्यसको लागि पनि हामी त्यसमा बाटो हुन पर्यो। मोबाइल चलाउन मात्रै होइन, हाम्रो बच्चाहरूलाई हामी मोबाइल दिँदिने, सानो बच्चा रह्यो भने हामी मोबाइल हातमा पारिदिन्छौँ। त्यसरी हामीले मोबाइल दिनु भएन बच्चालाई, हो कि होइन? एउटा कुरा त्यो हजुरहरूले जान्नुपर्छ, मोबाइल दिने होइन बच्चालाई। र नदी नहुने भयो भने ल बाबु गेम खेल भनेर अलिकति थोरै समय छुट्याएर यति टाइम गर भनेर दिन पर्यो। यसको लागि हामी चलाक हुन पर्यो, हो कि होइन? र हाम्रो बच्चालाई हामीले संस्कार सिकाउनु पर्यो। संस्कार बिर्सिँदै गएका छन् बच्चाहरूले अहिले।
यसैगरी रूपान्तरण कक्षामा आउने सहभागीहरूले के के कुरामा ध्यान दिने, यहाँबाट सिकेका कुरा हप्ताभरि आफ्नो सिकाइको रूपमा लिई अर्को आउने कक्षामा अनुभव एक आपसमा साटासाट गर्न सकियोस् भन्ने उद्देश्यले यसै अनुरूप कक्षा निर्धारण गरिएको हो। यसै अनुसार सिक्दै जानुहोला, हाम्रो तर्फबाट हुने सबै सहयोग रहनेछ भन्दै युनिसेफ नेपालका बाल संरक्षण अधिकृत गङ्गा लामा।
को लागि बनाएको मोड्युल हो है। तपाईहरुलाई हामी एकैचोटि नदिएर यो हप्तामा एक दिन दुई दिन दिने गरेका छौँ नि। यहाँ सिकेको कुरा घरमा गएर त्यो प्रयोग गरोस् एक हप्ताभरि, अनि उसले बानीको विकास गरोस्, त्यो राम्रो बानीहरू सिकोस्, अनि त्यसपछि अर्को हप्ता सिकेको अर्को हप्ताभरि घरमा प्रयोग गरोस्, अनि त्यो पनि सिकोस्। अनि त्यसो गर्दा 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 हाम्रो भएको नराम्रो बानीहरू फालोस् र 8 महिनासम्म निरन्तर गरेपछि त मान्छेको बानी लाग्छ नि, राम्रो बानी मात्र होस् भन्ने हिसाबले यो 8 महिनासम्म चाहिँ निरन्तर क्लास दिने। अनि पैसा छैन नि, छ पैसा दियो भने पैसाको लोभ मात्रमा जान्छन्, अनि खाजा पनि छैन, खालि सिप सिकाउने हो है। त्यो भनेपछि अनि अभिभावकलाई किन ल्याएको भन्दाखेरि चाहिँ उहाँहरूलाई सहयोग गर्ने त खास अभिभावक हो, तपाईँहरू हो, आमाहरू हो। छोरीको पिरमर्का आमाले बुझिदिनु भएन भने कसले बुझिदिन्छ, हो कि होइन? अनि उहाँहरूलाई चाहिँ नि अहिले यहाँ दुल्लुमा धेरै बालविवाहहरू होला, त्यसलाई चाहिँ बालविवाह गर्न नदिनको लागि पनि यो परियोजना हो उद्देश्य है। त्यसलाई रोक्ने मुख्य उद्देश्य चाहिँ बालविवाहलाई रोक्ने, समाजमा चाहिँ हानिकारक अभ्यासहरूलाई कम गर्दै लैजाने, न्यूनीकरण गर्दै लैजाने, किशोरीहरूलाई सशक्त बनाएर समाजलाई अगुवा गर्न लगाउने। अब आमाहरूले गर्नु भएन, आमा छोरीहरूले गर्नुहुन्छ भन्ने हिसाबले छोरीहरूलाई अगाडि बढाएको हो। कुरा बुझ्नु भएको छ नि। अनि उहाँहरूले यहाँबाट सिकेर आएको कुरा चाहिँ हजुरहरूले घरमा एउटा उहाँहरूलाई उपयुक्त वातावरण बनाएर उहाँहरूले सिकेको प्रदर्शन गर्न दिनु पर्यो। तपाईँहरूले के सिक्नुभयो भनेर सोध्नु पर्यो, छलफल गर्नु पर्यो, राम्रो सिकेको उहाँहरूले चाहिँ प्रयोग गरेको छ कि छैन हेरिदिनु पर्यो। त्यो हिसाबले हजुरहरूलाई आज यहाँ बोलाएर हामी यो क्लास पनि हेर्ने, एकचोटि हजुरहरूलाई पनि यो कुरा चाहिँ सम्झाउने हजुर।
यसैगरी बालिकाको अधिकारका बारेमा जानकारी गराउँदै दुल्लु नगरपालिकाका उपप्रमुख बीना कार्की।
कुरा गर्नुपर्छ। आमा बाबुले टुटिया कुरा छोराछोरीलाई गर्नुपर्छ, छोराछोरीले हामी पढ्छौँ भने चाहिँ आमा बाबुसँग टुटिया कुरा छोराछोरीले पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने हामीले सबै अधिकारहरू बुझेका छौँ। जस्तै संस्थाले हरेक संस्थाले सम्पूर्ण कुराहरू सिकाइदिनु भएको छ। तपाईँहरूले आफ्नो पालपातमा बाल अधिकारको काम गर्दै बाँच्न पाउने अधिकार, पढ्न पाउने अधिकार, अनि सबैसँग लड्न पाउने अधिकार, सबैसँग बोल्न पाउने अधिकार, हामी खुल्ला हिँड्न पाउने अधिकार, सम्पूर्ण कुराहरू तपाईँले सिकिरहनु भएको छ। मैले सिकाउनु पर्ने अवस्था छैन र हाम्रा सहयोगकर्ता बहिनीहरूले सिकाइरहनु भएको छ र यो कुरामा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसैगरी आफ्नो पालामा पढ्न लेख्न नपाए पनि आफ्ना छोरीहरू पढुन् लेखुन् शिक्षित बनुन् भन्ने चाहना रहेको र आफ्नो तर्फबाट पनि सहयोग गरिरहेको बताउँछन् स्थानीयवासी।
म अनपढ भएँ, मैले दाउराको बारी घाँसको बारी ठुलो वनबाट ल्याएर चाहिँ म स्कुलबाट फर्स्ट आए जस्तै लाग्थ्यो मलाई। मेरो जमानामा त्यस्तो थियो, हामीले लेख्न पढ्न पाएनौँ। अहिले म जस्तो अन्धा न अहिले अब फोन गर्छौ, कहाँ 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 मान्छे आउँछ, तिमीहरू फोनबाट तिमीहरू कहाँ जान्छौ? म त सुर्खेतै पनि हराइजान्छु, सुर्खेतबाट म दैलेख जान्छु भने गाडीमा राख्यो भने मलाई इन्डिया लैजाने कि मलाई त थाहा छैन। म जस्तो नहौ, तिमीले पढ लेख, अरूलाई पनि भन्छु नानीलाई सिकाऊ, नानीलाई आफू जस्तै बनाऊ, आफ्नो खुट्टा उभिएपछि मलाई चिन्ता केही पनि हुँदैन। अनि आफ्नो म जस्तो अपाङ्ग लाटो भएर नबस, म त दाउरा घाँस अर्ने म छँदैछु, अनुलाई पनि पढ, आफू पनि पढ, पढाउ भन्छु। अनुलाई पढाउनकै धारणामा छु, नानीलाई पनि त्यसै छ।
यसैगरी कम उमेरमा विवाह गर्दा आफूले धेरै दुःख पाएको र आफ्ना छोरीहरूलाई त्यसो नगर्न दिने र रूपान्तरण कक्षामा गएदेखि आफ्ना नानीहरूको भाषा, बानी व्यवहार र शिक्षामा परिवर्तन भएको बताउँछन् स्थानीयवासी।
अनि म 5 क्लास पढ्दै गर्दा 4 पास भएर नै 5 क्लास पढ्दै गर्दा 5 पास भएँ। हाई स्कुलमा नाम लेख्नु पर्यो हाम्रो विजय माविमा 6 क्लासमा भन्दै गर्दा मेरो बाबुआमाको परिस्थिति थिएन कि चलन त्यहीसम्मको हो कि होइन, मलाई बिहा गरिदिए। अनि मैले 17 वर्षमा नानी जन्माएँ। 17 वर्ष नानी जन्माउँदाखेरि म एकदम कमजोर अवस्थामा छु कि अझै पनि। अनि मलाई महसुस भयो कि म अरूका कुरा त सिकाउने कुरा तपाईँहरू सिकाउनुहोस्, तर म आफैमा महसुस भयो कि सानो उमेरमा बिहा गर्दाखेरि, अनि बिहा गरेको 2 वर्षपछि मेरो सासू बिति जानुभयो, मलाई घरको पुरै जिम्मेवारी मेरो टाउकोमा पऱ्यो। अनि मलाई महसुस भयो कि ओहो, यस्तो यो सानो उमेरमा बिहा गर्यो भने त यति समस्याको कुरा आउने रहेछ। म भोगाइरहेर पनि, मैले गिटी कुटेर पनि, मैले काम गरेर पनि मेरो छोरीहरूलाई म यस्तो सानो किशोर अवस्थामा बिहा गर्ने होइन।
साथै शिक्षा सँगसँगै भौतिक पूर्वाधार र निर्माणका काम पनि परियोजनाले गर्दै आइरहेको छ। दुल्लु नगरपालिका वडा नम्बर 1 डुङ्गेश्वर बादी बस्तीमा शौचालय निर्माण तथा मर्मतको काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। समग्रमा युनिसेफ नेपालको सहयोग, दुल्लु नगरपालिकाको समन्वय र साेसेक नेपाल दैलेखको सञ्चालन तथा बालिका सशक्तिकरण गर्ल्स म्याटर्स परियोजनाको आयोजनामा दुल्लु नगरपालिकामा पहिलो चरणको अनुगमनबाट समुदाय र बालिकाहरूमा परियोजनाले सकारात्मक परिवर्तन गर्दै आइरहेको पाइयो।
सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, समाज परिवर्तन गर्न आफैबाट सिकौँ, उदाहरणीय व्यक्ति बनी समाजमा बितौँ। सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर। महिलाले महिलालाई नै बढी हेप्ने गर्छन्, अन्याय नसही कति धेरै मर्ने गर्छन्। सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर। समाजका एउटै हामी सबै, जाति र धर्म सामाजिक प्राणी हौँ हामी सबै, बुझ्ने गरौँ मर्म। सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर।
ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, फिल्ड अनुगमनपछि दैलेख।